शुभ शुभकामना, शुभ शुभकामना, शुभ शुभकामना, शुभ शुभकामना। ख्रीष्टमा फुलेका यी दुई थुङ्गालाई दाखको हाँगाका यी दुई मुनालाई। शुभ शुभकामना, शुभ शुभकामना।
जीवन गाडी भरपर्दो के सारा, के सुन र चाँदी केले चल्ने होला जीवन गाडी, भरपर्दो के सारा, के सुन र चाँदी। जमाना बिरानो छ, कोही आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कोही आफ्नो छ, कसरी बढौँ म अगाडि। तिम्रो लागि सधैँ तिमीसँगै, तिम्रो नाममा दिनेछु हात, तिमी रुँदामा दिनेछु साथ। ईश्वरको मलाई सुन्दर उपहार हो तिमी। केले चल्ने होला जीवन गाडी, भरपर्दाको मेरो मिठो सवारी। मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
मैदानको लिली फुल झैँ मुस्काउँदै फुलिराख।
आज क्रिस्चियन समुदायको पवित्र विवाहको कार्यक्रम हुन गइरहेको छ र आधा जसो मगनीको क्रम हिजो मङ्सिर 2 गते बेलुका नै आज हामी पुरानो हाम्रो सानोले हामी सोल्टी सोल्टिनी गर्छौँ र विशेष गरी रामकाजी राई र श्रीमती हरकुमाया राईको सुपुत्र र यसै नै माननीय गाउँपालिका 3 नम्बर उडो उगुको कोलबटेको यही स्थानीय निवासीका जितबहादुर राई।
मानिस एक्लो रहन असल छैन।
मानिस एक्लो रहन असल छैन।
र त्यसको निम्ति त्यसलाई सुहाउने,
त्यसको निम्ति त्यसलाई सुहाउने
एकजना सहयोगी बनाउनेछु।
एकजना सहयोगी बनाउनेछु। त्यसपछि अर्को उत्पत्ति 5 अध्यायको 1-2 पढिदिनुहोस् कृपया है। एउटा दुईटा अझै थप्नेछौँ हामी। उत्पत्ति 2 अध्यायको 1, 5 अध्यायको 1 अनि 2।
5को 1मा यस्तो लेखेको रहेछ।
र अहिले पनि धेरै लामो नपर्ने र छिटो। प्रियजनहरू, हामी यहाँ परमेश्वरको उपस्थितिमा र यस मण्डलीको अगाडि दुई प्राणीलाई पवित्र विवाहमा बाँध्नलाई भेला भएका छौँ। हाम्रो मण्डली छ, तर हाम्रो मण्डली अलिकति नसेतिएको कारणले यहाँ हामी गरिरहेका छौँ। परमेश्वरले यहीँ नै आशिष दिनुहुन्छ। जुन चाहिँ परमेश्वरको दृष्टिमा आदरयोग्य छ, किनभने यो परमेश्वर नै स्थापन गर्नुभएको विधि हो। यो चाहिँ परमेश्वरले नै स्थापन गर्नुभएको विधि हो है, मानिसले गरेको होइन। जसले मण्डली र ख्रीष्ट येशूसँगको अद्भुत सम्बन्धको सत्यतालाई प्रकट गर्दछ। येशू ख्रीष्ट आफै गालिलाको काना सहरको विवाहमा उपस्थित भई यसलाई सुशोभित आशिष तुल्याउनुभएको छ। जब येशू ख्रीष्ट चाहिँ गालिलाको विवाहमा उपस्थित भएर आशिष तुल्याउनुभएको थियो, हामीसँग थाहा छ, त्यहाँ पानीको दाखरस बनाउनुभएको थियो र आशिषित भएको थियो। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यस पवित्र बन्धनमा यी दुई प्राणी अब एक हुन चाहन्छन्। यदि यहाँ उपस्थित हुनेहरूमध्ये कसैले यी दुई प्राणी पवित्र बन्धनमा बाँधिन सक्दैनन् भन्ने केही निश्चित छ भने, कारण छ भने त्यसले अहिले नै भन्नुहोस्। र अब यो दुई प्राणीको विवाह आज हुन सक्दैन भन्ने कसैको मनमा केही छ भने अहिले नै भन्नुहोस्, नभए सधैँभरि मण्डली चुप रहेको होस्। कसैको छैन? कसले यो दुलहीलाई दुलहाको हातमा दिने? कोही मण्डलीले के गर्छ भने आफ्ना बुबाले दुलहीलाई समातेर हातमा नै दिनुहुन्छ, तर हाम्रो मण्डलीमा त्यस्तो हामी गर्दैनौँ र हामी मुखले नै दिने गर्छौँ। कसले स्त्रीलाई यस पुरुषको हातमा दिने? हाम्रो भाइले दिनुहुन्छ आफ्ना छोरी। आजदेखि ज्वाइँको हातमा दिनुभएको छ। हामी ताली बजाउँछौँ। परमेश्वरको सेवकको हैसियतले मानिसको हृदय सबै गुप्त कुराहरू जान्ने परमेश्वरको उपस्थितिमा तपाईँहरू दुवैजनालाई गम्भीरतासाथपूर्वक प्रार्थनासहित एकले अर्कोको सामु आफ्नो विश्वासको प्रतिज्ञा गर्नुहुन आदेश दिन्छु। भानिस भानिस भन्छु। अब एकछिनमा हामी एकछिन आइसकेपछि हाम्रो ज्वाइँ हुनुहुन्छ। अहिले साजन, हामी नाम पनि थाहा थिएन, साजन राईले एलिसा राईलाई आफ्नो विवाहित पत्नी भनी स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ?
गर्छु।
धन्यवाद। यस पवित्र बन्धनमा रहिकन स्वीकार गर्नुहुन्छ?
गर्छु।
सबैले सुन्नुपर्छ है, गर्छु भनेछ दुलाहाले। के तपाईँले यिनलाई निरोगी वा रोगी अवस्थामा, सुखमा दुःखमा, अभाव र प्रशस्तमा सबै कुराले बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुटाएसम्म माया र प्यार, वास्ता, सान्त्वना, आदर दिइरहनुहुन्छ?
दिन्छु।
धन्यवाद। दिन्छु भनेको छ, खुसी भएको छ है। हाम्रो यति राम्रो छोरी दिँदाखेरि पनि खुसी भएन भने त के गर्ने है? फेरि अर्को प्रश्न छ, राइसीमै राइसीमा लिबा बाचीमा। एलिसिबा राईले हाम्रो साजन राईलाई आफ्नो विवाहित पत्नी भनी, विवाहित पति भनी स्वीकार गर्नुहुन्छ र यस पवित्र बन्धनमा रहिकन स्वीकार गर्नुहुन्छ। तपाईँले यिनलाई निरोगी वा रोगी अवस्थामा, सुख र असुखमा, अभाव र प्रशस्तमा सबै कुरोलाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुटाएसम्म माया, प्यार, सान्त्वना र वास्ता आदर दिइरहनुहुन्छ। धन्यवाद।
शुभकामना तिमी दुईलाई, वैवाहिक जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
वा रोगी अवस्थामा, सुख वा दुःखमा, प्रशस्त वा अभावमा, मृत्युले हामी दुवैलाई अलग नगरेसम्म तिमीलाई परमेश्वरको वचन अनुसार प्यार र वास्ता गरि नै रहनेछु।
दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्।
मैले जस्तो जस्तो आजको दिनदेखि
दाम्पत्य जीवनको यात्रा
रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्तमा वा अभावमा हामी दुवैलाई अलग नगरेसम्म म तपाईँलाई परमेश्वरको वचन अनुसार प्यार र वास्ता गरि नै रहनेछु भनी प्रतिज्ञा गर्दछु।
हरेक पाइला सुगम बनोस्। गर्छौँ यही तिमी बीच प्रभु साथ तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई।
आमेन। सक्नुहुन्छ पुरुषहरू। मानिसको प्रेम भित्री भित्री हुन्छ, तर मान्छेले देख्न सकिँदैन। र यो चाहिँ भित्री प्रवेश हुन्। र
हामीलाई तिमीले दिएका माया अरूलाई पनि अब बाँडी हेर।
दुलहा र दुलहीको प्रेम, आपसको माया चाहिँ
हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई।
प्रेम रहेछ भनेर हामीसँग थाहा भयो र फेरि हाम्रो दुलहीले पनि दुलहाको हातमा यो औँठी लगाइदिनुहुनेछ।
आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर।
सुखमा होस् या दुःखमा
नै
सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी।
आपसमा पवित्र बन्धनमा
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फूल झैँ फुलेर साकार बनोस्, फूल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
आज पवित्र परमेश्वरको मण्डलीको उपस्थितिमा अघि यी दुई पुरुष र स्त्रीलाई, स्त्रीको नाम एलिसिबालाई करार बाँधी एकअर्कासँग पवित्र बन्धनमा बाँधिएको प्रमाण दिएको छन्। यसकारण ख्रीष्ट येशूको सुसमाचारको सेवाको हैसियतले उहाँले दिनुभएको अधिकार यी दुई प्राणीलाई पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरको नाममा विवाहित लोग्ने र स्वास्नी भनी हामी घोषणा गर्दछौँ। आजदेखि हाम्रो एलिसिबा र राजनलाई लोग्ने र स्वास्नी भनेर हामी घोषणा गर्दछौँ। ताली बजाउने। कायम गर्छ र कानुनप्रति लागू गर्छ। यस कारणले हामी यो प्रमाणपत्र दिन्छौँ दुवैजनालाई। हामी सबैजनाले ताली बजाउनेछौँ।
आशिष र दर्शन माग्दछौँ प्रभु, अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनुहोस् प्रभु, चम्कानुहोस् जोडीमा। नुन र ज्योति बनाउनुहोस् प्रभु, यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न
प्रभु बर्साऊ आज आशिषको झरी, आज आशिषको झरी। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ आज आशिषको झरी, आज आशिषको झरी। यी दुईको जीवनभरि, यी दुईको जीवनभरि।
यसै प्रार्थना गर्दछौँ।
तृष्णा देऊ दुई आत्मालाई, बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। तृष्णा देऊ दुई आत्मालाई, बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ आज आशिषको झरी, आज आशिषको झरी।
आशिषमय होस् र स्वर्गीय शान्ति
अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुरझाई झरे पनि अमर रहिरहोस् प्रेम। अन्धकार घाटी हेर्नु परे नि, फुल्दा फुल्दै मुरझाई झरे पनि अमर रहिरहोस् प्रेम। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ आज आशिषको झरी, आज आशिषको झरी। यी दुईको जीवनभरि, यी दुईको जीवनभरि। बर्साऊ प्रभु, बर्साऊ, बर्साऊ प्रभु, बर्साऊ आज आशिषको झरी, आज आशिषको झरी।
यति नै रहन्छ र म्युजियम टिमले चाहिँ र सहायताको लागि यहाँनिर हाम्रो आदरणीय पास्टर सुकराज र रामबहादुर पास्टर भाइलाई म अनुरोध गर्छु। यहाँ सहायता चाहिन्छ। विशेष गरिकन हाम्रो दुलहाको आमा बाबु यहाँ आइदिनु न है। दुलहाको आमा बाबु यहाँ।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
नमस्ते है, उहाँहरूलाई नमस्ते गर्नु। जय मसीह दिलाउनु, उपलाई नमस्ते गर्ने, उपलाई नमस्ते गर्ने।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु। मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा हुनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोउ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
मेरो मनले सँगी तिम्रो साथ खोज्दै थियो।
मेरो मनले सँगी तिम्रो साथ खोज्दै थियो।
प्रभुसँग बाचा बाँधी तिमीले हात दियौ।
सुख दुःख सधैँ तिम्रै
र प्रभुले यहाँको जीवनमा धेरै आशीर्वाद दिउन्। हुन्छ, अब हामी आजको विवाह चाहिँ एकदमै परमेश्वरको आशीषद्वारा सम्पन्न भएको छ। त्यस कारणले अब हामी प्रभुलाई धन्यवाद दिएर आजको हाम्रो विवाहको अन्तिम समापन गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर बाबा, तपाईँलाई महिमा होस्। आज विशेष गरिकन प्रभु, तपाईँको छोरा र छोरीको विवाह बन्धन तपाईँले बाँध्नुभएको छ। हामी तपाईँलाई महिमा होस् यो सम्पन्न भएको विवाहद्वारा। नवदम्पति जोडीलाई हामी विशेष आशिष माग्दछौँ।
स्वस्थ अनि
जीवनमा सदा सदा तपाईँको उपस्थिति र सदा सदा तपाईँको अनुग्रह यो जोडीमा रहोस् भनिकन हामी प्रभुसँग बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ।
माया सेवा
र अब हामी आजको विवाह सम्पन्न गराउनु भएको छ, तपाईँलाई धन्यवाद दिँदै अब सम्पूर्ण यो विवाहको कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि प्रभु तपाईँ परमेश्वरले बोलाउनु भएको आफ्नो निम्तोमा बोलाउनु भएको आफ्नो दाजुभाइ, नरनाता, कुलकुटुम्ब सम्पूर्णलाई तपाईँले आशीर्वाद दिनुहोस्। अनि जुन भोजन तयार भएको छ, सबैजनालाई त्यो भोजन तपाईँले दिनुभएको हो, त्यस कारणले हामी त्यो भोजन लिनेछौँ र भोजनको लागि हामी आशिष माग्दछौँ। धन्यवाद सम्पूर्ण यो विवाह तपाईँले सम्पन्न गरिदिनुको लागि। धन्यवाद चढाउँदै परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामी सबैसँगै सधैँ रहोस् भनिकन यो विवाह तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। जय मसीह, नमस्कार सबैलाई।
यति सुन्दर जिन्दगी यो अझै सजाइदिन, दुवै मिली येशूज्यूलाई हर्ष बढाइदिन।
हो, यति सुन्दर जिन्दगी यो अझै सजाइदिन, दुवै मिली येशूज्यूलाई हर्ष बढाइदिन।
दिन बिताउला हाँसी खुसी आशिष गनेर, बाँचुन्जेली न्यानो साथ दिन्छु भनेर।
मेरो मनले सँगी तिम्रो साथ थियो।
प्रभुसँग बाचा बाँधी तिमीले हात दियो।
सुख दुःख सधैँ तिम्रै हुन्छु भनेर हो, बाँचुन्जेली न्यानो साथ दिन्छु भनेर।
बाँचुन्जेली न्यानो साथ दिन्छु भनेर।